2024 सालदेखि यहाँ बसोबास गरेर जङ्गल कटान गर्दै बसेका हुन्।
ए
र म त्यस बेला सानो थिएँ।
हजुर।
जब म ठुलो भएँ, पढेँ लेखेँ, के के गरेँ, त्यसपछि म 2039 सालमा कृषि विकास कार्यालय धनगढीले तालिम दिलायो।
ए, कृषि सम्बन्धी।
हजुर, कृषि सम्बन्धी तालिम दिलायो। खजुरामा 45 दिनको चाहिँ तालिम गरेँ। त्यसपछि गाउँ पञ्चायत, पहिला त गाउँ पञ्चायत थियो, त्यो गाउँ पञ्चायत एक गाउँ पञ्चायतको लागि एक कृषक अगुवा थिए, त्यसमध्ये म पनि थिएँ।
हजुर। ए, अनि हजुरको पढाइ कतिसम्म हो त खास?
अनि त्यसपछि म एसएलसी फेल गरेँ।
ए, एसएलसी।
हजुर, एसएलसी
अनि त्यो कति सालदेखि यो तरकारी खेती गर्न सुरु गर्नुभयो?
2039 सालमा तालिम गरिसकेपछि तुरुन्तै सुरु गरेँ खेती गर्दै।
ए, फर्स्टमा सुरुवात गर्दाखेरि तपाईँले कति जतिमा सुरुवात गर्नुभएको थियो?
थोरै सुरुमा त अब दुई कट्ठाबाट 2 कट्ठा सुरु गरेँ।
ए, त्यतिखेर राम्रै आम्दानी भयो होला।
हजुर हजुर, त्यस बेला राम्रो आम्दानी भयो।
हजुर।
अनि त्यसै गर्दा गर्दै गर्दा अब चाहिँ अलिक धेरै 1 बिघासम्म हुन्छ अब खेती।
अहिले 1 बिघासम्म।
हजुर,
अनि आफ्नै बारी छ कि के छ
खेत आफ्नै छ, खेत आफ्नै छ।
जमिन?
अलिकता मात्रै 6 कट्ठा जति स्कुलको जग्गा ठेक्का लिएको छु, त्यसमा टमाटर र खुर्सानी लगाएको छु।
हजुर। ए, अनि यो तरबुजा खेती कति क्षेत्रफलमा लगाउनु भएको?
यो लगभग 7 कट्ठा 6 कट्ठा यस्तै हो। लाइन जग्गा त हो, अब कति छ।
ए, ऐलान जग्गा हो नि।
हजुर हजुर,
अनि तरबुजा खेतीभन्दा अगाडि यसमा के अरू लगाउनु भएको थियो कि तरबुजा?
यसमा मिश्रित बाली मतलब अन्तर बाली भनौँ, आलु थियो पहिला, आलु, अनि यसको लाइन चाहिँ पहिला छोडिदिएको थियो आलु तरबुज लगाउनलाई।
हजुर। ए ए ए
यस बिचबिचमा चाहिँ आलु थियो, आलु खनेर चाहिँ पछि हुर्क्यो, त्यसपछि
ए, सँगसँगै लगाउनु भएको थियो, आलु हुर्क्यो, आलु निकाल्नु भयो, तरबुजा त्यसपछि भयो होइन?
आलु खने हजुर।
अनि यो तरबुज खेतीबाट कति जति आम्दानी हुन्छ जस्तो लाग्छ हजुरलाई? केही
अब निश्चित त एकदम हिसाब किताब त राख्ने गरेको छैन, त्यही पनि
कति जतिको बेच्नुभयो होला अहिलेसम्म?
अब कति भनौँ, लाख त पुग्नुपर्छ यतिमा।
ए, 7 कट्ठामा होइन?
हजुर, लगभग लाख त हुनुपर्छ।
यो कति महिनाको अवधिमा तयार हुन्छ?
यो 4 महिनापछि सिद्धिजान्छ, पुरै सिद्धिजान्छ।
सिद्धिन्छ होइन?
हजुर,
ए,
तर 3 महिनामा खाना चाहिँ हुन्छ, त्यसपछि 4 महिनामा त पुर्कै खतम भइहाल्छ।
अनि यो तरबुज हजुरहरूले नै फर्स्ट गर्नुभएको थियो कि अरूहरूले पनि गरिरहेको थियो पहिला?
अनि अरू पनि गर्छन् गाउँमा, रमेश गरे अगाडि अलिअलि त खाने पहिल्यैबाट गरिन्थ्यो, तर चाहिँ अलिकति धेरै लगाउनु चाहिँ
तर योपटक अलि धेरै लगाउनु भयो व्यावसायिक रूपमा।
पोहोर साल 3 वर्ष भयो यसमा लगाएको आलु। अब डिप चाहिँ थिएन, त्यो मोटरले मतलब पानी घोल्ला हाल्ने, त्यस बेला चाहिँ अलिक त्यसमा रोग आउनु थाल्यो, त्यसै डुब्ने गरी सिँचाइ गरेपछि अनि थोपा हालेँ, थोपा सिँचाइ,
अनि ए ए ए हजुर,
अनि यसले जरा जरा मात्रै भिज्ने रहेछ, त्यो राम्रो हो।
राम्रो हुने भयो होइन?
हजुर
यो थोपा सिँचाइ छ नि, अनि त्यसपछि यो थोपा सिँचाइ सँगसँगै यो हजुरले तरबुजबारीमा यो अर्को के भन्छन् यसलाई?
हजुर, यो मल्चिङ, यसलाई छापो पनि भन्छन् नेपाली, खास गरेर छापो भन्छौँ। पहिला पराल सरालको हालिन्थ्यो नि, झारपात नआओस् र यसको चिस्यान रोकिराखोस् भनेर चाहिँ यो राखेको कारण हो।
हो। अनि यो चाहिँ यो पाइपहरू राख्नु भएको छ सिँचाइको लागि, पानीको लागि होइन?
यो चाहिँ सिँचाइको लागि, पानीको लागि हो यो। हजुर, यो पानीको लागि,
यो भनौँ न 24 घन्टा पानी पाइराखोस् भन्ने हिसाबले हो कि?
पानी यसको आवश्यकता अनुसार पानी पाइरहोस् भनेर चाहिँ यो हालेको हो।
ए ए,
धेरै पनि हुनु भएन
यो पहिलाको भन्दा लगानी लागे पनि सस्तो महँगो भए पनि किसानहरूलाई चाहिँ राम्रो र मेहनत कम लाग्छ होला पानी सिँचाइमा,
पानी। अब हुन त यो पहिला लगाउँदाखेरि चाहिँ यो महँगो पर्छ, अनि 2-3 साल चल्छ, त्यसपछि त्यसो खास महँगो भन्नु कि क्या भन्नु, सुरुमा हाल्दाखेरि महँगो पर्छ, त्यसपछि 2-3 साल काम गर्न लागेपछि अलिक सस्तै मान्छौँ न।
महँगो पर्छ। ए ए, अनि यो तरबुजा खेती बाहेक हजुरले अरू के के खेती गर्नुभएको?
अहिले लौका, करेला, भिन्डी हो त पल्लो प्लाटमा छ, अनि अहिले चाहिँ तरबुज मात्रै।
हजुर। ए,
हजुर,
अनि लौका, भिन्डी,
करेला, खुर्सानी, खुर्सानी त्यो बारीमा छ पल्लो ठेक्कामा।
करेला, खुर्सानी बेच्नलाई के छ समस्या, त्यस्तो केही छ
समस्या त अलि धेरै भएपछि बजारीकरण त समस्या छ अलिकन।
बजारीकरणको?
अब बिचौलियाले अझ अलि मारिहाल्छन् हामीलाई।
हजुरहरूले
हजुर हजुर, अब थोकमा दिनुपर्छ, थोक नत्र आफू जान टाढा लाग्न सकिन्न, आफूसँग साधन हुन्न।
बिचौलियाहरूले अलिकति उ गर्छन् होला।
अब बिचौलियालाई आउँछन्, किन्छन्, अनि सस्तो जे भाउ माग्छन् त्यही दिनुपर्छ।
अनि त्यो बिचौलियालाई दिएपछि हजुरको जुन खेती किसानी जो लगानी छ नि, लगानी पर्याप्त मात्रामा उठ्छ कि उठ्दैन, फाइदा हुन्छ कि हुँदैन, के छ त्यो?
अब अरू अनाज पानीभन्दा र अरू खेती गर्नुभन्दा तरकारी खेती गरेपछि अलिकति उत्पादन धेरै हुन्छ र अनि त्यसै धान्या छ भनौँ न।
ए,
त्यसै
अनि हजुरहरूले अहिलेसम्म तरकारी खेती गर्नुभएको छ, सबभन्दा बढी तरकारी खेती गर्ने कुन र बजारीकरण गर्न सजिलो कुन खेती हो, कुन कुन तरकारी?
अहिले टमाटर छ र टमाटर र खुर्सानी।
टमाटर र खुर्सानी।
हजुर,
टमाटर र खुर्सानी किन
किनभने त्यो चाहिँ थोक बढी जान्छ र होलसेल बेच्दाखेरि अलिक सजिलो हुन्छ, सब लिन खोज्छन्।
ए लिनु खोज्छन्?
अरू चाहिँ लौका सौका केही सिजन भयो भने छिपी जान्छ र लिँदैन पनि।
लिँदैनन्।
खुर्सानी चाहिँ पाके पनि काम लागिहाल्छ,
पाके पनि काम लाग्छ, केही नभए सुकाएर पनि बेच्नु मिल्छ होला।
सुकाएर बेच्न सकिन्छ।
ए खुर्सानी कति जतिमा लगाउनु भएको छ अहिले?
खुर्सानी 1 कट्ठा 3 कट्ठामा छ, 3 कट्ठामा।
एक कट्ठा, 3 कट्ठामा।
हजुर,
ओ हामी तरबुजा खेती छ नि, यो तरबुजा खेती हजुरले 7-8 कट्ठामा लगाउनु भएको छ। यसको बियाँ छ नि, यो बिउ कसरी पाइन्छ बजारमा किन्दाखेरि, कतिको खर्च लाग्यो खेती गर्न?
बिउ चाहिँ अब हाइब्रिडको जमाना हेर्नुहोस्, अब हामी हाइब्रिड लगाउँछौँ। हाइब्रिड चाहिँ महँगो बिउ हुन्छ, हाइब्रिड बिउ। अनि एक पट्टाको लागि एक पट्टा मतलब 45-35 ग्रामको हुन्छ सागर किङ भन्ने बिउ, त्यो चाहिँ 3000 भारूमा पाइन्छ भनौँ।
3000 भारूमा।
हजुर,
अनि खर्च कति लाग्यो यो फर्स्टमा?
यसमा तिन पट्टा चाहिँ लागेको छ बिउ टोटल।
ए टोटलमा। अनि अब यो सिँचाइको उ गरेर मलहरू गरेर अब भनौँ न अब लेबरहरू लाग्यो होला, त्यो गर्दाखेरि र अहिलेको तरबुज हजुरहरूले बेचेको उसमा के छ नाफा घाटा?
अब नाफा जति त खाइहाल्यौँ त, लगानी चाहिँ उठ्यो,
लगानी उठ्यो नि, जे होस् घाटा छैन।
नाफा जति चाहिँ घाटा छैन, घाटा छैन।
अनि हजुरहरूले यो हजुर एक्लै हो कि यो तरकारी खेतीमा संलग्न कि अरू घर परिवार छन्?
घर परिवार लाग्छन् र नसकेपछि कहिलेकाहीँ मजुरी सजुरी दिनुपर्छ, नत्र त्यो घर परिवारले धानिरहेको छौँ।
ए कतिजनाको परिवार हुनुहुन्छ हजुर?
हामी त अहिले सानो बच्चासहित 10 जना हो।
ए छोराछोरीहरू हुर्किसकेका होलान्।
छोराछोरी त छोराछोरी हुर्किसकेको छ।
छोराहरू के के गर्छन् त अनि?
2 छोरा अनि 2 छोरी, 2 छोरीको विवाह गरिहालेँ, अनि एक छोरो चाहिँ अहेबो छ। हजुर
अहेबसम्म पढाउने पनि हजुरले तरकारी खेतीबाटै त होला नि होइन?
हजुर, लगभग यही हो भनौँ न,
अरू के छ त आम्दानी हजुरको?
अरू छैन, यही कृषिबाटै।
ए तरकारी खेती किसानी गरेर छोरालाई अहेब पढाउनु भयो, छोरीहरूको बिहा गर्नुभयो, छोरीलाई पनि सायद अनमी कि के पढाउनु भएको छ होइन?
हजुर, तरकारी। हजुर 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 हजुर, अनामी होइन, यो पनि अहेबै हो, अहेबो भनौँ कि के भनौँ, यसलाई ल्याब परेको छ, सिएमए ल्याब।
ल्याब, सिएमए ल्याब, उनी पनि सरकारी जबमै छन्।
हजुर
अनि यो हजुरहरूले 2039 साल कि कति भन्नुभयो होइन तरकारी खेती गर्न लाग्नु भएको, त्यतिखेर हजुरहरूले अब यो क्षेत्रकै मान्छेहरूलाई, यो क्षेत्रकै किसानहरूलाई तरकारी खेतीतिर आकर्षित त हजुरले नै गर्नुभयो हो होइन?
हजुर हजुर।
अनि यो तरकारी खेती गर्दै गर्दा हजुरहरूलाई अब अरूलाई त सायद लिए पनि होला, हजुरले यो आफ्नै लगानीमा गर्नुहुन्छ कि कतै सरकारी वडा कार्यालय, नगरपालिका अनि कृषि सेवा केन्द्र कुनै निकायबाट यो तरकारी खेती गर्नका लागि हजुरले केही अनुदानका कुराहरू, केही सेवा सुविधाहरू लिनुभएको छ कि छैन?
अनुदान भन्नाले यो साल कृषि ज्ञान केन्द्र धनगढीले 50%मा चाहिँ बिउ र त्यसमा लाग्ने विषादी मतलब पोषक तत्त्व र जे जे संरक्षित सुरक्षाको लागि चाहिँ जे जे विषादी नै भनौँ न, त्यो वितरण गरेर दिएको थियो, त्यसमा परेको छ।
तरबुजा खेतीको लागि तरकारी सबै।
तरबुजा, तरकारी सबै।
अनि जसै यो अब हामी त यो तपाईँको वरिपरि भनौँ न यो अरू किसानहरू पनि छन् र कतै कतैबाट अब हजुरहरूको यहाँ यसो हेर्नलाई अनुगमन गर्नलाई पनि आउँछन् होला र उहाँ लगायत अब यो हाम्रो च्यानलमा भनौँ न यो विभिन्न ठाउँमा प्रसारित हुन्छ।
हजुर।
अनि हजुरहरू यो तरकारी खेती सम्बन्धी उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब तरकारी खेती हुन त खेतीमा चाहिँ नयाँ नयाँ कुरा आइरहन्छ प्रविधिहरू। त्यो नयाँ नयाँ प्रविधिको लागि चाहिँ सिक्नलाई सम्बन्धित ठाउँमा पनि सोध्नुपर्छ र यसै ठाउँ ठाउँमा निरीक्षण गरेर ऊ हुन्छ। त्यस कारणले एकैचोटि ठुलो खेती नगर्ने, बिस्तारै सिक्दै जाने र ठाउँ बढाउँदै जाने भन्ने किसानलाई चाहिँ सल्लाह दिन्छु।
ए सिक्दै पनि जाने र गर्दै पनि जाने।
ठाउँ बढाउँदै जाने, हजुर, बढाउँदै जाने।
हुन्छ, हजुरलाई समय दिनुमा हाम्रो लागि एकदमै धन्यवाद छ हजुरलाई।
ल हस् त, हस् त।